मेरो मम्मीलाई गाडीले हानेछ अरे। प्लिज, म काठमाडौँमा छु, प्लिज त्यहाँ नजिकै हुनुहुन्छ भने प्लिज मेरो मम्मीलाई हेल्प गरिदिनु न गएर प्लिज। गण्डकी हस्पिटलमा लगेको छ अरे गाडीले हानेर। प्लिज गाइस, एकैछिन हामीलाई जान ढिलो हुन्छ, प्लेन टिकट लिँदैछौँ। प्लिज गण्डकी हस्पिटलको नजिक हुनुहुन्छ भने चाहिँ मेरो
सुन्नु ल, के अरे तपाईँहरू को को पोखरा हुनुहुन्छ है? दिदीलाई चाहिँ हामीले यो अपडेट दिएको छैन, आमा चाहिँ हुनुहुन्न नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू कोही त्यहाँ नजिकै जानेको बुझेको छ भने गण्डकी हस्पिटल गइदिनु ल प्लिज। भाइ र बुवा मात्रै हुनुहुन्छ, आमा चाहिँ अन the spot dead नै भनेर भन्नु भइसकेको छ। तपाईँहरू प्लिज जो जो छ गइदिनु, त्यहाँ रिपोर्ट गर्ने मान्छे पनि कोही पनि छैन भनेर भन्नु भइरहेछ। दिदी चाहिँ एकदम आत्तिनु भइरहेछ, त्यही भएर मैले सबै ठिकै छ, केही पनि भएको छैन, हामी जाऊँ है भनेर 8 बजीको टिकट जसो तसो मिलाएको छौँ। तपाईँहरू चाहिँ गइदिनु ल प्लिज, कोही हुनुहुन्छ भने। आमा चाहिँ हुनुहुन्न, अन the spot dead भयो भनेर भन्दैछ कान्छाले।
अरे हस्पिटल पुगिसक्यो अरे, नआत्तिनु भयो, नआत्तिनु है, नआत्तिनु, मनलाई बलियो बनाउनु पर्छ, सकिँदैन तर
होइन, त्यहाँ शिवा दिदी लाइभ हेरिराख्नु भएको छ भने प्लिज तपाईँ अलिक ठुलो हुनुहुन्छ त्यहाँनिरको, भाइ चाहिँ सानै छ, उसलाई केही पनि थाहा छैन है। तपाईँ त्यहाँ गएर प्लिज हेरिदिनु न मम्मीलाई प्लिज। त्यहाँ शिवा दिदी, मैले त्यहाँ पोखराको नजिकै भनेको शिवा दिदी हो, नजिकै गण्डकी हस्पिटलको नजिकै। तपाईँ गएर हेरिदिनुहोस् न है। हामी आउन सायद प्लेनमा अहिले टिकट बुक गरिसकेको छ, पाउँछ होला। एकैछिन तपाईँ गएर हेरिदिँदै गर्नुहोस् न दिदी प्लिज।
आत्तिनु होइन है, आत्तिनु होइन है। यतिखेरै डाटा चल्दैन फेरि,
यो जाम, यो काठमाडौँको जामले त नमरेको मान्छेलाई पनि मार्छ हो।
हामी सही टाइममा पुग्छौँ, नआत्तिनु है।
इन्फर्म गर्ने मान्छे नि कोही छैन। भाइलाई फोन गर न, अनु भाइलाई फोन गर त एकचोटि,
भाइलाई मैले फोन गरिसकेँ, दिदी नआत्तिनु, दिदीलाई लिएर आउनु तपाईँहरू भनेर भनेछ कि।
एकचोटि गर, फेरि गर त, फेरि गर।
हेलो दिदी, पठाइदिएँ मैले 15,000 पठाएको छु ल, पुग्छ? ए ल ल दिदी, पुगेन भने हालिदिनु, म फेरि हालिदिन्छु नि तपाईँलाई। ल ल ल ल, मिल्दैन रे दिदी, मिल्दैन रे। ल ल ल दिदी, ल ल, पुगेन भने भन्नु न, म हालिदिइहाल्छु। हस्पिटल लगिसक्यो अरे, अघि पुगिसक्यो अरे कान्छाले भनेको। ल ल दिदी, ल ल ल ल। हजुर, अब जाममा छ, कता पुग्यो, कति टाइम लाग्छ थाहै छैन। एकछिन त रोक्नुहुन्छ होला नि, एकछिन त डिले हुन्छ होला नि, 15-20 मिनट त। ल ल ल दिदी, ल ल ल, तपाईँ त्यहाँ मिलाउनु ल, हामी आउँदैछौँ ल ल ल।
कस्तो जाम हो यो बेलामा, यही बेलामा जाम। भाइलाई फोन गर्छु। बाबु, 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 मम्मीलाई केमा राखेछ?
हजुर दिदी, हजुर दिदी। यहाँ मणिपालमा लगेर राखेको दिदी।
फेरि मणिपाल लयो?
मणिपालमै डाइरेक्ट ल्याएको मणिपालमा।
ए, अघि त गण्डकीमा भन्थ्यो त फेरि।
म नआत्तिनु दिदी, अब यहाँनिर आएपछि मणिपालमा आउन दिदी।
कसले हिर्काएको बाबु, केले हिर्काएको?
ठुलो ट्रक, ठुलो ट्रक टिप्पर।
ए, ठुलो ट्रकले।
कस्तो ठुलो ट्रक?
आइसर ट्रक आइसर भन्छ के।
के अनि मम्मीलाई के भनेछन् भित्र आइसियुमा? ल।
दिदी, आइसरमा राखेछ।
के हो?
अब थाहा हुँदैन अब के कस्तो हुने। अब त धेरै अब आत्तिएर केही हुनेवाला छैन, जे घटना भयो भइहाल्यो। अब धेरै नरुनु दिदी, अब नआत्तिनु।
के भित्र केही नै भने होइन अहिलेसम्म?
भने होइन दिदी,
होसमा हुनुहुन्छ कि हुनुहुन्न? त तिमीहरूलाई भित्र छिर्न देखायो कि देखाइन?
जे छैन दिदी।
भित्र छिर्न देखाइन?
दिदी।
ल ल ल ल, नआत्ती है, नआत्ती, म आउँदै हुँ, ल नआत्ती, ल त्यही कुरेर बस है, कुरेर बस, ल ल ल ल ल।
ल ल ल।
हेलो
मणिपालमा रहेछ नि त नि।
हेलो हेलो हेलो, 20 मिनट लाग्छ भाइ, 20 मिनटमा पुग्छ?
साना ठुलो टिप्परले हानेको भन्छ त नि, ठुलो टिप्परले हानेको भन्छ त नि, केही त हुन्न नि है।
पुग्छ पुग्छ दिदी, 10-15 मिनटमा आइपुग्छ। ल ल दिदी, ल ल ल ल, हामी 10-15 मिनटमा आइपुग्छ दिदी।
ए कसरी हान्यो टिप्परले?